चराले गर्दा यो नधोइकन भयो त।
बारेको छ।
हजुर,
कस्तो मिठो छ।
यो अब बेच्ने बेला भयो म्याडम?
बेचिसक्यो, कति बेच्दैछु दिनदिनै।
ए, मैले भिडियो बनाएँ, एउटा भिडियो बनाएँ।
हजुर
कति रुपियाँ केजीमा बेच्नुहुन्छ?
हजुर, अस्ति चाहिँ थाहा नपाएर 500मा बेची, अहिले चाहिँ अलिक 600 लगाइरहेको छु।
कसरी जान्छ?
किलोको 600 म्याडम?
केजीको 600।
किलोको 600 रुपियाँ।
एउटा बोटबाट लगभग कति फल्छ?
माथि साथीले दिइरहनु भएको छ नि सर, धोएर एकचोटि धोएर खाने।
म्याडमको शुभ नाम चाहिँ के हो नि?
हजुर, राधा चौधरी,
ए, घर चाहिँ बाहिर
दाङ।
दाङबाट आएर यहाँ स्ट्रबेरी व्यवसाय गरिरहनु भएको छ।
हजुर,
अरू पनि छ।
हामी यति बेला महालक्ष्मी नगरपालिका वडा नम्बर 8 स्थित राधा चौधरीको यो स्ट्रबेरी फर्ममा छौँ।
कति भयो यहाँ दिन?
वडा नम्बर 8 का वडा सचिव हिमाल बस्नेत पनि यो स्ट्रबेरी फर्मको अवलोकन गरिरहनु भएको छ। यो बिचमा बाजुरा घर हुनुभएका नेकपाका नेता, युवा नेता खगेन्द्र विष्ट पनि स्ट्रबेरीको स्वाद लिइरहनु भएको छ।
स्वाद लिइराख्नु भएको छ।
चराले
वार्षिक कति आम्दानी हुन्छ म्याडम?
खै यो नयाँ हो, भर्खर यही वर्षदेखि।
ए, भर्खर सुरु गर्नुभएको?
हजुर, अब
यो वर्ष तपाईँको हाम्रो कृषि ज्ञान केन्द्रको अनुदानमा चाहिँ भएको
यो सिक्नलाई।
यो वडामा यस्ता फर्म कतिवटा छन् वडा सचिवज्यू?
स्टाेबेरी फर्म चाहिँ अहिले हाम्रो वडामा दुईवटा मात्र छन्।
दुईवटा स्ट्रबेरी फर्म।
हजुर, एउटा यो एउटा अर्को छ। तपाईँ यहाँको तपाईँको स्वाद छ नि, वास्तविक तपाईँ बजारमा किनेको भन्दा राम्रो छ यो स्वाद।
कस्तो मिठो रहेछ।
स्थानीय तहको
बजारको यस्तो हुँदैन नि।
हो, रातो सबै हुन्छ त्यहाँ चाहिँ पुरै रातो त्यो रङले हो।
निर्वाचन पछाडि सङ्घीयताको कार्यान्वयनको क्रममा स्थानीय नागरिकहरूले व्यावसायिक हिसाबले विभिन्न कृषिका उद्यमशीलताहरू सृजना गरिरहेको चाहिँ अवस्था हामी देख्न सक्छौँ।
कृषि ज्ञान केन्द्रको अनुदानमा
यो ललितपुरको लुबु स्थित महालक्ष्मी नगरपालिकाको वडा नम्बर 8 स्थित राधा चौधरीको यो स्ट्रबेरी फर्म मा हामी छौँ यति बेला।
यहाँ हेर्नुहोस् सर,
र यो स्ट्रबेरी फर्म यसैपालिबाट सञ्चालन गर्नुभएको भनेर सञ्चालककर्ता राधा चौधरीले बताउनु भएको छ।
यो तपाईँको चाहिँ कृषि ज्ञान केन्द्रको अनुदान।
यसमा चाहिँ किलोको 100 800 रुपियाँ, 600देखि 800 रुपियाँ किलोमा बिक्री हुने उहाँले बताउनु भएको छ।
600।
यो ठुलो लगभग 4-5 रोपनीको जग्गामा फैलाइएको यो फर्म भर्खर यो स्ट्रबेरीले चाहिँ उत्पादन दिन थालेको हामी देख्न सक्छौँ।
तर कति अर्कै छ नि है, बजारमा यस्तो मिठो पाउँदैन।
हो।
यो एउटा बोटमा लगभग कति फुल लगाइन्छ?
राम्ररी फलाउनु भने एक सिजनमा होइन, एक बोटमा एक डेढ एक केजी त एक केजीभन्दा बढी फल्छ होला।
लाउने स्टाइल यस्तो रहेछ। मैले लगभग यहाँदेखि त्यहाँसम्म लगाउँछु।